हेलो नमस्कार, म मिथिलेश कापड सी प्रोग्रामिङको नेपाली भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। आज हामी लेक्चर 3 को पार्ट 8 मा कमा अपरेटर इन सी को बारेमा पढ्छौँ। अब चाहिँ कमा अपरेटरको कन्सेप्ट के हो भने सपोज हाम्रो एउटा एक्सप्रेसन दिएको हुन्छ है, त्यो एक्सप्रेसन यदि रिलेटेड छ भने त्यसलाई कम्बाइन्ड गर्नको लागि हामी कमा अपरेटरको युज गर्छौँ कि। जस्तै अब सपोज हामी इन्टिजर एउटा भेरिएबल डिक्लेयर गर्यौँ ए, त्यसपछि तल इन्टिजर अर्को बी, त्यसपछि इन्टिजर सी। अब यो तीनवटा छुट्टै छुट्टै लाइनमा भयो नि। अब यसलाई एउटै लाइनमा गर्नको लागि है हाम्रो कमा अपरेटर युज गर्नुभयो भने अझ इफिसियन्ट हुन्छ कि। त्यति अब सपोज धेरै भेरिएबल छ भने यसरी भयो नि, एउटै लाइनमा त्यो छुट्याउनको लागि एक्सप्रेसनलाई अनि त्यसलाई कम्बाइन गर्नको लागि। अब यसलाई हामी यसरी डिक्लेयर गर्न सक्छौँ एउटै लाइनमा। त्यसो भए त्यो एभ्री टाइम इन्टिजर भन्ने डाटा टाइप लेख्नु पर्दैन, इन्टिजर ए कमा एउटै लाइनमा बी कमा र सी यो लेख्नुभयो भने त्यो भइहाल्छ। त्यसपछि तपाईँ अब भ्यालु एसाइन गर्नुभयो ए इक्वल टु 5, त्यसपछि बी इक्वल टु 6 र C equal to sorry C पद त्यो फाइन्ड आउट गर्नु पर्यो। अनि यहाँ के हुनु पर्यो कमा। यो जुन हाम्रो यो कमाले छुट्याउनु भएछ नि त्यो कमा अपरेटरको काम हो कि रिलेटेड एक्सप्रेसनहरूलाई कम्बाइन्ड गरेर त्यो हेराउने। अब यसलाई प्रिन्ट गर्नु पर्यो भने सपोज हामी ए कमा बी कमा र सी प्रिन्ट गर्यो भने अब यसको लागि के गर्नु पर्यो पर्सेन्टेज डी पर्सेन्टेज डी अनि त्यसपछि C equal to A plus B है। यसलाई रन गर्नुहोस्, कम्पाइल गर्नुहोस्, 0 एरर 0 वार्निङ। त्यसपछि रन भयो 5 6 र 11 है। अब कमा अपरेटरमा के हुन्छ भने जुन हामी यहाँ लेख्यौँ नि यसलाई हामी यसरी पनि लेख्न सक्छौँ है। सपोज एउटा सी भन्ने भेरिएबलमा है सी इक्वल टु अब यसरी एउटा ब्राकेट दिनु, A equal to 5 B equal to 6 र लास्टमा के हुने भयो ए प्लस बी अनि यो राख्नु है। यसको मिनिङ के भयो भने सुरुमा के हुन्छ है, अलि राम्ररी बुझ्नु है यसलाई। सुरुमा यसले एसाइनमेन्ट जुन गर्ने काम गर्छ नि लेफ्ट टु राइटसम्म जान्छ कि लेफ्ट टु राइट जान्छ। जस्तै यो 5 छ नि सुरुमा एमा एसाइन हुने भयो है, त्यसपछि यो बी इक्वल टु 6 छ नि यो कहाँ एसाइन हुने भयो बीमा, त्यसपछि ए प्लस बी भनेको दुइटैको भ्यालु जुन हुन्छ नि अनि लास्टमा राइट साइडमा त्यो हुन्छ कि। ए प्लस बी भनेको के हो 5 र 6 11। यसलाई रन गर्दाखेरि हेर्नु 5 6 र 11 दुइटै आयो भने यो कमा अपरेटरमा बुझ्नुपर्ने के हो भने सुरुमा यसले एसाइन गर्छ लेफ्ट टु राइट, यताबाट जान्छ A equal to 5 B equal to 6, त्यसपछि जुन रिजल्ट हुन्छ नि त्यो कहाँ गयो ए प्लस बीमा गयो कि, भने दुइटैलाई एड गर्दा कति हुने भयो यो। अब सपोज म यहाँ ए इक्वल टु 9 राख्छु है, सुरुमा एसाइन कति हुने भयो 5, B equal to 6, A equal to 9 र यो जुन राइट साइडमा जुन छ नि त्यो लास्टको जुन एक्सप्रेसन छ नि यो पुरै भ्यालुलाई एट अ सिङ्गल त्यो गरेर स्टेटमेन्ट गरेर अनि यो सीमा एसाइन गरिदिन्छ कि। अब सपोज यसलाई कम्पाइल र रन गर्नुहोस्, 9 6 र 9 यहाँ हेर्नु ए को भ्यालु जुन अपडेटेड भयो नि त्यो सी को, अब सीमा के छ भने यो यहाँ हेर्नु सीमा गएर के भयो ए को भ्यालु कति हुने भयो 9, बी को भ्यालु 6 र त्यो सी को भ्यालु लास्टमा पनि कति हुने भयो 9 नै भयो कि। भनेको जहिले पनि राइट साइडको एक्सप्रेसन जुन हुन्छ नि त्यो सीमा एसाइन हुने गर्छ कि। जस्तै अब सी नै यहाँ अलि राम्ररी बुझ्नको लागि सी नै प्रिन्ट गर्नु पर्यो भने सरी अब सी प्रिन्ट गर्नुहोस्, यहाँ 9 भयो नि, यहाँ लास्टमा जे लेख्नुहुन्छ नि त्यो भ्यालु त्यही सीमा एसाइन हुन्छ कि। अब सपोज म यहाँ ए प्लस बी लेखेँ भने 5 र 6 कति हुन्छ 11, 11 भयो है। अब सपोज म यहाँ बी इक्वल टु 9 त्यो 9 लेखेँ है, त्यसो भए सीमा के एसाइन हुन्छ यो लास्टको जुन एक्सप्रेसन हुन्छ नि एउटा भ्यालु यो सीमा एसाइन हुन्छ कि।
हेर्नु 9 भयो। अब के छ भने मेन कन्सेप्ट के छ भने तपाईँको एसाइन हुन्छ लेफ्ट टु राइट, तर रिजल्ट जहिले जहिले पनि के हुन्छ, राइट साइडमा जुन लास्टमा लेख्नुहुन्छ नि त्यही रिजल्ट हुन्छ के यसको। ल आज यति राखौँ है, अर्को ट्युटोरियलमा चाहिँ हामी साइज अफ अपरेटरको बारेमा पढ्छौँ। Thanks for watching.